मुजी मलाई त्यो यूबराज सफल भएको ठाउँमा जाउँ न, त्यो सबैजना पत्रकार भएको ठाउँमा जाउँ। जस्तो मेरो बुढीले किनेको, मिना बुढीले किनेको अन्डा होला।
हो।
कसैले के भयो, यो भाँडो पनि उसैले किनिदियो।
अब
यी
यस्तो अवस्थामा जसले साथ दिन्छ त्यसैलाई भन्ने हो नि, होइन भरत दाइ?
ए के गर्नु,
म मर्ने अवस्थामा पुग्दाखेरि मलाई बचाएको उसले हो के
हो, सही हो।
राम्रो हो।
हो त। कसैले के गर्नुपर्छ? त्यो यूबराज सफल त कहाँले मलाई फोन गरेर मैले रेकर्ड गरेर आज म डिआइजीतिर डिआइजी आइजी भन्दा माथिको मान्छे हो भनेको छ उसले, रेकर्ड गरेर राखेको छ क्या। लाज छैन, घिन छैन, ठुक्क।
अब पाल्न त पहिलेदेखि अब मन पर्यो भनेर काठमाडौँ ल्याएर पालेको छ त, अनि सुख कटाएर पालेको छ त पहिलेदेखि।
पाले त हिजो त यूबराज सफलले फोन गरेको थियो मलाई, त्यहाँ पुगेको छ अझै पनि अदालतमा पुगेको कि त्यो यूबराज सफलले चाहिँ के यत्रो गर्छ, के गर्छ त्यसले चाहिँ?
अहिले यूबराज सफल भएर पुग्यो।
त्यो पुगेर मलाई फोन आएको छ, त्यसको रेकर्ड गरेर राखेको छु मैले। म आइजिपी डिआइजी हो भनेर भनेको छ, म रेकर्ड गरेर राखेको छु यहाँ।
त्यस्ता त हिजोको त्यस्तो हिजोका छ्या। ए अब कानुनमा गइसकेपछि त्यो के अरे त्यो मिल्यो भने राम्रो हुँदैन के, मान्छे एउटा डरमा बस्नुपर्छ, डरै नभएपछि मान्छेले भोलि जे नि गर्छ।
त्यसको रेकर्ड गरेर राखेको छु मैले। ए तेरिका, बरु मिल्नु भन्दा त बरु म झुन्डेरै मैले भन्दै अदालतमा भन्ने, योसँग मिल्नुभन्दा माथिबाट छतबाट हाम फालेर मरिदिन्छु भन्दै त मैले।
हो भने साँच्ची नि अब त केटी पुगेको गयो भने पनि त्यसलाई पनि त्यो बाउ बिहाको केसमा हाल्न पर्ने कानुन अहिले त हुन्थ्यो नि, बरु केटाहरूलाई मात्रै पर्ने।
होइन के, अब अदालतमा पुगेको केस यूबराज सफलले चाहिँ के चाहिँ गर्छ त है?
पार्टीको टिकट ल्यायो कि भाइ?
के चाहिँ गर्छ त्यसले?
के नि केही त हिजोरा त हो नि, त्यो त उता त खानु पायो, उतै बोल्ने त हो नि त्यो।
को यो यूबराज भनेको को हो दाजु?
यूबराज सफल
त्यो त के हो र, गुन्डा हो, नाइके हो?
त्यही त भने तपाईँ यहाँ मैले के भन्नु थाहा छ, तपाईँ यूबराज सफल हो मैले माने ल ठिक छ भने होइन, तपाईँ कुन कानुन हेर्नुहुन्छ तपाईँले? तपाईँ पुलिसको हो, तपाईँ अदालत हो, सर्वोच्च हो भन्दाखेरि मलाई मेरो विभागले कारवाही गरिसकेको छ, तपाईँ किन ठुलो गर्नु भन्दाखेरि म तेरो डिआइजी आइजी भन्दा ठुलो मान्छे हो भनेर चाहिँ रेकर्ड गरेर आएको छु मैले। भोलि त्यसले मलाई कहीँ एउटा केस हालेर रेकर्ड, यो रेकर्ड छ क्या मसँग, यो रेकर्ड लिएर गएर म देखाउँछु क्या भोलि।
ए बाबा के गर्नु हौ दाजु, गाह्रो भयो तपाईँलाई।
रुवाबासी किन गर्नु हो? रुवाबासी चाहिँ ठिक्क जिन्दगीमा नि सबै कुरा गर्नु, रुवाबासी गरेर झगडा गरेर नि कहिले मिलेर बे गरियो, मिलेर छोड्दा राम्रो हुन्छ। भोलि खाना लाउन पाएन भनेदेखि भोलि त्यो हेरेर त ठाउँमा छ रोडमा हिँडेको देख्न सकिन्छ, रोडमा हिँडेको रोडमै गएर दुई चार छाक खुवाउन सकिन्छ। तर यसरी रुवाबासी गरेर हिँड्नु भनेको नि ठिक्क जिन्दगी, यो जिन्दगी केही पनि होइन के। न त्यो कानुनको मान्छे न केही। आमामा कम त ठुलो कुरा गरेको छ, रेकर्ड गरेर राखेको छु मैले। त्यसले सोचे होला रेकर्ड गर्दैन होला भनेर, म पनि त्यो होइन, त्यो जतिको कुरा मैले अलिकति नबुझेको नबुझौँला, तर त्योभन्दा थोरै त मैले पनि बुझेको छु नि, त्यही भएर मैले रेकर्ड गरेर राखेको छु क्या मैले पनि।
सबै चिज राख्नु पर्यो।
हेलो हेलो, के हुँदैछ यहाँनिर?
यहाँनिर के भएन
खोइ मान्छे सरापे जस्तो झै झगडा गरे जस्तो सुनिन्छ।
होइन, हाम्रो दाई भरत दाई पीडित हुनुहुन्छ क्या अहिले, त्यही भएर त्यही कुराहरू भइरह हो।
पीडित?
हजुर, अलिकति त्यस्तै त्यस्तै भइरह।
कस्तो पीडित भन्नाले के भयो? समस्या के हो नि खास बुझ्न मिल्छ?
घर परिवारकै हो।
समस्या भनेको 2 वर्ष चलिसक्यो, अब 2 वर्षसम्मको समस्या अब बुझ्नु न आफै।
खोइ मलाई त थाहा छैन, अब म चिन्दैन चिन्दैन खासै। अब 2 वर्ष पुरानो घर परिवारभित्रको समस्या त अब यसरी बाहिरतिर ल्याउनु राम्रो त होइन।
पहिला सुरुमा उतैबाट ल्याएको हो कि ब्रदर, तपाईँले कुरै बुझ्नु भएको
के सम्बन्ध हो?
राम्रो नभए यसरी जाने है, राम्रो नभए यसरी जाने हो।
छैन।
म ठुलो कुरा गर्दै रहेछ, कहाँबाट आएछ फेरि यो मान्छे बौला, फेरि
यो कसले सेयर गरेर रहेछ कि यो विवश किन सेयर गरेको भने चाहिँ यो सेयर गरेको रहेछ कि।
ठुलो कुरा गर्दो रहेछ।
पागल रे। दाइ पागल भइसक्यो, पागलै त हो होइन दाइ?
ठुलो कुरा गर्दा चाहिँ आएर के हो के हो नआए भूत किन चढायो त माथि?
जेपिटी नबोल्नु हो, जेपिटी नबोल्नु, के भयो त्यस्तो? खाऊ आफै तिमी, त्यही खान नपाएर छटपटाएर माथि आएको तिमी। ओ भरत दाइ दिदे तपाईँले
ब्लक हानिदिनु दाइ यस्तो मान्छेलाई। भरत दाजु ब्लक हानिदिनु।
कुन चाहिँ यो पागल चाहिँ
यो मैले चिनेको मान्छे हुन तर
यो मान्छे होइन, यो हुन्छ यो हिजोडा हो, ठुलो मान्छे हिजोडा हो नि फेरि
हो, सही भन्नुभयो।
यो हिजोडा हो नि।
नामै अन्जान बोका छ। अनि यो तपाईँको साथी हो क्या हो?
साथी त होइन, त्यो फेसबुक फ्रेन्डमा भयो के अरे, यो उसमा टिकटक फ्रेन्डमा चाहिँ छ, को हो पनि चिने होइन।
ए खाताले
अनि तपाईँले सेयर किन गरेको त अनि?
खै यसै छिट्दाखेरि सेयर भएछ।
नचिनेकोलाई नतान्नु के, जो पायो त्यही त्यसलाई।
अनि
हिजोडै रहेछ र पनि कहाँबाट आएछ फेरि यो?
जो गेस्टमा जो झुन्डिन्छ त्यसलाई पनि नतान्नु के त, आफूले चिनेकोलाई मात्र तान्नु।
तपाईँले सेयर गरेछ अनि त्यहाँबाट
यहाँ फलो बढाउन मात्र आउँछन् गेस्टमा फेरि। हजुरको भिडियो फेसबुकमा हालेको छ भरतजी अरे। फेसबुकमा भरत दाईको युट्युबमा कुदिरहेछ, फेसबुकमा भन्नुहुन्छ,
फेसबुक युट्युब सबै ठाउँमा छ हौ।
ए तेरिका यार, युट्युबमा हालेको छ, फेसबुकमा हाल, पत्रिकामा हाल न भोलि हो, भोलिदेखि पत्रिकामा हाल, केही फरक पर्दैन
युट्युबमा कुद।
पत्रिका पढ्दैन दाइ आजभोलि, पत्रिका पढ्दैन, त्योभन्दा बरु फेसबुकमै ठिक छ, युट्युबमै ठिक छ, टिकटक ठिक छ।
क्या। भरत बस्ने त कहिले पनि त्यो झोकेर डराएर हिँड्छ र।
हो नि। Be care, be care, yes, okay.
Care care. भरत खाना खानु भयो?
खाना खाएर आएर दुईटा अन्डा मिना, मेरो बुढी मिनाले बनाइदिएको अन्डा, किनिदिएको अन्डा छ यहाँ खाँदैछु
जपाइदिए नबोला तपाईँ फेरि मार्छ अहिले, जपाइदिए जतिखेर पनि लाइभमा प्राइभेटमा गएर भन्नु हौ मेरो बुढी भनेर।
हो त। अनिखेर भनेको कुरा त
भएको कुरालाई हो भन्न के हुन्छ त होइन भरत दाई?
भएको कुरो हो न के हो त? किनिदिएको हो त मैले मलाई। त्यही भएर सफल भएको ठाउँमा जाउँ न त्यो सबैजना पत्रकार भएको ठाउँमा जाउँ जस्तो मेरो बुढीले किनेको, मिना बुढीले किनिदिएको अन्डा होला।
हो, अब
कसैले के भयो, यो भाँडो पनि उसले किनिदियो।
यस्तो अवस्थामा जसले साथ दिन्छ त्यसैलाई भन्ने हो नि होइन भरत दाई?
ए के गर्नु,
म मर्ने अवस्थामा पुग्दाखेरि मलाई बचाएको उसले हो के
हो, सही हो।
राम्रो हो।
हो त। कसैले के गर्नुपर्छ? त्यो युवराज सफल त कहाँ हाले मलाई फोन गरेर मैले रेकर्ड गरेर आज म डिआइजीतिर डिआइजी आइजी भन्दा माथिको मान्छे हो भनेको छ उसले, रेकर्ड गरेर राखेको छ क्या। मर्न पर्यो मरिन्छ, उसलाई छोडिन्न क्या।
अब उसै बदनाम उसै बुदनाम।
मैले भने त हो, बरु जेल पर्ने हो कि मर्न पर्ने हो कि कसलाई हान्नु पर्ने हानिन्छ, छोडिन्न ल भयो।
बिहा गर्नु गर्नु, म पनि आउला।
होइन, मैले भन्न खोजेको आफ्नो के कुरा हो त्यो पहिला सफल गर्ने त्यतिकै सजिलो छ र भने कि गर्नु गर्नु भनेर हुन्छ, सबै सोच्नु पर्यो नि। गर्ने कुरा त पछि गर्ने त छँदैछ नि।
अब सोच्ने कुरा त सोच्नेले पो सोच्ने हो त, एकैजनाले मात्र सोचेर भयो त। जब अब यता पनि कन्ट्रोभर्सी, उता पनि ताने, यता पनि ताने, आङ आङ गरेर भन्दा अब एकअर्का कुरा मिल्दैन, छुट्ने, कानुनबाट जाने, छुटछाट गर्ने, आफ्नो आफ्नो गरी खाने बस्ने नि, के लडाइँ र छडाइ हो भने।
होइन युवराज यहाँ सुन्नु न, युवराज सफल कानुनको मान्छे हो।
के थाहा त, म त चिन्दैन।
म युवराज सफल के भयो त भन्ने क्या मैले, त्यो युवराज सफल भयो के भयो त?
मन्त्रीलाई पनि मुद्दा हाल्यो, मन्त्रीलाई पनि मुद्दा हालिदिएछ।
त्यसको घर कहाँ हो मलाई थाहा छैन।
त्यही त, सजिलो छैन तपाईँलाई।
म डिआइजी आइजी गृहमन्त्रीलाई जेल हाल्ने मान्छे म यो भनेर चाहिँ रेकर्ड गरेर राखेको छु क्या मैले।
ए लक्ष्मी सिस्टर, तपाईँले नबोल्नु, तपाईँलाई त्यहाँ गाली गरिसक्यो त्यहाँ। अनि जे हुन्छ भित्रभित्रै हो, बाहिर भन्नुपर्छ भन्ने छैन कि, बाहिरबाटै बोल्नै पर्छ भन्नै पर्छ भन्ने छैन कि, भित्र आफ्नो छँदैछ नि कुराकानी गर्ने, के गर्नुपर्छ के भन्नुपर्छ।
कसले?
नमस्ते दुबई भाइ तान्नु रे, को हो त्यो?
ओइ लक्ष्मी, तेरो बुढालाई चाहिँ, मेरो बुढाले त्यसो गरे त म त सिधै जाऊ बुढा भनेर छोडिदिने पो, यहाँ लठङ लुठुङ लुठुङ गरेर बसिरहन्छ।
मुखले भने जस्तो सजिलो हुँदैन क्या लक्ष्मी सिस्टर।
नानु नानु मानु